राष्ट्रिय जनतान्त्रिक मोर्चा नेपाल जिन्दाबाद।
जुन
सरकार नेपाली जनताप्रति जवाबदेह हुँदैन, नेपाली जनताको समस्याप्रति जिम्मेवार हुँदैन र राष्ट्रियताप्रति जवाबदेह हुँदैन, समग्र यहाँका विकृति विसङ्गति अन्त्यको निम्ति जवाबदेह हुँदैन भने यो के प्रश्न हुँदै गइराखेको छ भने अब जनता आन्दोलित हुन्छन्, जनता सङ्घर्षमा आउँछन् र जनताले सङ्घर्षको बलबाट यहाँको समग्र विकृति विसङ्गति, यहाँका समस्याहरू, यहाँका यी यावत जनताका जीवनसँग जोडिएका तमाम यी विकृति विसङ्गतिलाई हल गर्नको निम्ति अब नेपाली जनता आन्दोलनमा आउँछन् र हामी, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी र अखिल क्रान्तिकारी निरन्तर हामी जनतासँगै छौँ, जनताको हामी साथमा छौँ र हामीले जनताको सङ्घर्षलाई अगाडि बढाउने सन्दर्भमा उनीहरूसँगै रहेर हामी आन्दोलनलाई निरन्तर अगाडि बढाउँछौँ। तपाईँको आज हेर्नुहोस्, पेट्रोल 180मा बेच्दाखेरि पनि 14 रुपियाँ चान्चुन घाटा छ भनेर भनिराखेको स्थिति छ। कर तपाईँको अब कर यति चाहिँ तपाईँको करको मार लगाइएको छ, 63 रुपियाँ प्रति लिटरमा कर लगाइएको छ र त्यहाँ वातावरण कर भनिएको छ, त्यहाँ बुढी गण्डकीको नाममा कर चाहिँ तपाईँको छुट्याइएको छ, 10 रुपियाँ बुढी गण्डकीको नाममा छुट्याइएको छ र जहिले पनि के भनिन्छ भने आयल निगम घाटामा छ भनेर भनिन्छ। तपाईँको गत वर्षमा मात्रै तपाईँको 98 अरब रुपियाँ आयल निगमबाट पेट्रोलियम पदार्थको माध्यमबाट मात्रै सरकारले त्यो सङ्कलन गरेको छ।
अब एउटा पहिलो त अब राज्य गैर जिम्मेवारीपना देखाइरहेको छ। अब त्यसलाई सचेत गराउने, महँगीको मारलाई चाहिँ अलिकति राहत दिलाउने, जनतालाई दिलाउने। अब तपाईँको चाहिँ अब यो महँगी चाहिँ कति पर्सेन्टले बढिरहेको छ, मान्छेको दैनिक जनजीवनमा चाहिँ कति कठिनाइ आएको छ, त्यसमा चाहिँ सरकार निर्लज्ज भएको हुनाले, राज्य चाहिँ अनुत्तरदायी भएको हुनाले त्यसलाई चाहिँ सजगता दिलाउनको लागि हामी चाहिँ नि यो विरोध प्रदर्शन गर्न गइरहेका छौँ।
प्याज महँगो भएपछि हामी जस्तो गरिबले बाल्नु सक्दैन, ग्यास किन्नु सक्दैन, त्यसैको लागि हामी विरोधमा हिँडेको हो।
राज्यले जसरी चाहिँ 180 रुपियाँ लिइराख्दाखेरि अहिले पेट्रोलियम पदार्थको सवालमा राज्यले त्यसबाट कर चाहिँ 63 रुपियाँ लिइराखेको छ। उसले कम्तीमा नै 63 रुपियाँ लिएको करलाई चाहिँ उसले त्यहाँ छुट गरिदियो भने पनि त्यहाँ जनताले राहत पाउने स्थिति थियो। तर राज्यले लिने करमा उसले छुट गर्न चाहिराखेको छैन, होइन? उसले कम्तीमा 10 रुपियाँ घटाउने भन्ने किसिमले त कुराहरू त आइराखेका छन्, तर पनि त्यो निर्णय गर्न तहमा पुगिराखेको छैन। तर राज्य लिने करहरूमा काहीँ पनि उसले सम्झौता गरिराखेको छैन कि झन् अहिले बजेट मार्फतबाट हरेक कुरामा चाहिँ ट्याक्सहरू चाहिँ एक ढङ्गले वृद्धि गर्दै गर्दाखेरि अब जनताको बिहान बेलुकाको चुलो बल्ने स्थितिमा छैन अब, होइन? आखिर अब कर्मचारीहरूको त तलब बढाएको स्थिति छ, तर मजदुर, किसान, एउटा काम गरी खाने जनताको सवालमा चाहिँ कसरी जीवन निर्वाह गर्ने भन्ने कुरातिर राज्य त्यतातिर चिन्ता चासो देखाइराखेको छैन। राज्य आफ्नै सत्ता टिकाउनको निम्ति आफै चाहिँ त्यतातिर चाहिँ तल्लीन भइराखेको छ र यही करबाट, यही रेमिटेन्सको भरबाट सत्ता टिकाउने मात्रै उसले चाहिँ एउटा विकल्प देखिराखेको। यस सन्दर्भमा अब हाम्रो पार्टी हामी निरन्तर सङ्घर्षमै छौँ यी यावत चिजहरूको विरुद्धमा। जबसम्म चाहिँ मूल्य घट्दैन, जबसम्म चाहिँ यो अत्याधिक मूल्य चाहिँ वृद्धि गरिएको छ हर चिजमा, यसको जबसम्म राज्यले चाहिँ अब यसलाई चाहिँ कन्ट्रोल गर्दैन अथवा घटाउँदैन, त्यतिन्जेलसम्म हाम्रो आन्दोलन निरन्तर रूपमा चाहिँ जारी रहनेछ।
अर्थमन्त्रीले बजेट बनाइरहँदाखेरि उनले के भनेर सल्लाह दियो अरे प्रधानमन्त्रीले भने, ल राख्नुपर्ने कुरा जति सबै राख्नुहोस् है, केही पनि नछोड्नु, किनभने आखिर त यो चुनावसम्मको लागि नै हो, चुनाव जित्नको लागि हो नि त। चुनाव जितेपछि देखा जाला के छ र, चुनाव जितेपछि त भइहाल्यो, हामीलाई चुनाव जित्ने भयोभरको कुरा सबै राखिदिनु, जनता के के भन्दाखेरि खुसी हुन्छन् सबै हालिदिनु। अहिले जुन 15% चाहिँ जुन मूल्य वृद्धि गराएको छ त्यो देख्दाखेरि साँच्चै हो रहेछ जस्तो भनिरहेको। अहिले 15% चाहिँ यहाँ कर्मचारीलाई मूल्य यो के अरे तलब बढाउनु पर्ने आवश्यकता के थियो? गरिबी त्यस्तो विधि छ, सरकार चाहिँ ठुलो आर्थिक सङ्कटमा छ, त्यो बेलामा चाहिँ ज्यादै चाहिँ सङ्कट, त्योभन्दा अप्ठ्यारो चाहिँ कर्मचारीलाई परेको देख्यो यो सरकारले, किसानहरूलाई भोकै परेको देखेन, मजदुरहरू भोकै परेको देखेन र कर्मचारीमाथि त्यति ठुलो दया आएर 15% किन वृद्धि गर्यो भन्दाखेरि त्यो चुनाव जित्नको निम्ति त कर्मचारी चाहिन्छ, धाँधली गर्नु पर्यो, भोट कति गर्ने तिनै हुन्, यति भयो भनेर घोषणा गर्ने तिनै हुन्, तिनीहरू चाहिने भएको हुनाले त्यो कर्मचारीलाई रिझाउनलाई, खुसी पार्नलाई एक प्रकारले घुस दिएको।